सम्झनामै सक्किनेछ। शीर्षक। वर्षौँ अघि उसले छोडेको हो देश, लाग्छ उसलाई आमाले बिदाईको टीका लगाइदिनु भएको अहिले नै हो। जब भित्तामा हेर्छ फ्रेममा सजिएका पल्टनका लहरै फोटोहरू, मायाले बेसरी पिरोल्छ उसलाई। जब महिनाको अन्तिम दिन पस्छ ब्याङ्कमा तलब, केही वर्ष बेलायतमै बसौँ बसौँ लाग्छ। जब हिउँदमा जाडोले धेरै सताउँछ, भोलि नै नेपाल फर्कौँ फर्कौँ जस्तो लाग्छ। जब कामबाट आँखा मिच्दै घर आइपुग्छ, उम्रिरहेको छोरोको बैसो हेर्छ, अहिले नै बेलायत छाडौँ छाडौँ जस्तो लाग्छ। पलाइरहेकी छोरीको रहर हेर्छ, उसलाई पर्खेर बसिरहँ जस्तो लाग्छ। दोधारमा कच्चा योजनाहरू बुन्छ, बुन्दा मन फुरुङ्ग हुन्छ, फुकाउँदा मन चस्स घोच्छ। दुवैजनालाई पालै पाली हेर्दै सोध्छ, यिनीहरू बढेपछि फर्कन्छु नेपाल। उसले गरेको यो पहिलो निर्णय हो। 5 साल अघि काठमाडौँको घर बेचेर पैसा ल्याएको हो बेलायत र किनेको हो उसले मोर्गेजको घर। 25 वर्षपछि सकिनेछ उसको ब्याङ्कको ऋण, त्यति बेला सकिनेछन् छोराछोरीको पढाइ, त्यसपछि नेपाल फर्कन्छु। उसले गरेको दोस्रो निर्णय हो यो। महिनाको अन्तिम दिन सोध्छ, दुई सन्तानको एउटा घर, कतै दुख्छ कि यिनीहरूको मन, अर्को घर किनेपछि मात्रै नेपाल फर्कन्छु। उसले गरेको यो तेस्रो निर्णय हो। फेरि महिनाको अन्तिम दिन सोध्छ, जब यिनीहरू जागिरे हुनेछन् त्यसपछि बिहे गरिदिनुपर्छ, जब जन्मनेछन् यिनीहरूका बालबच्चाहरू हुर्काइदिनुपर्छ, त्यसपछि मात्रै नेपाल फर्कन्छु। उसले गरेको चौथो निर्णय हो यो। 62 वर्ष नागेपछि उसले सोच्यो, वर्षौँ वर्ष कर तिरेको वृद्ध भत्ताको हकदार, छोरा र छोरीको आफ्नै घर, नाति र नतेनाहरूका रमाइलो बाल्यकाल, औषधि उपचार, घर भाडा, जीवनको बाँकी यात्रा सबै निशुल्क। केही वर्ष बेलायतमै बस्ने पाँचौँ निर्णय गर्यो उसले। जब ऊ कामबाट मुक्त भयो, रोगबाट ग्रसित बन्यो, सुविधाहरू पाउन थाल्यो, अस्पतालमा भर्ना भयो। केही दिनपछि छैठौँ खबर आयो, नेपाल नेपाल भन्दै एउटा गोर्खा लाहुरेले बेलायतको अस्पतालमा अन्तिम श्वास फेर्यो रे। धन्यवाद।